बाफ्रे, हामी जस्ता गरिब जनताहरूको लागि चाहिँ अब एकदमै गाह्रो हुने भएको छ है। हाम्रो चाहिँ अब चुलोको खर्च चाहिँ एकदमै बढ्नेवाला छ, घर खर्च एकदमै बढ्नेवाला छ। अब हेर्नु त, हुँदा हुँदा अब अहिलेको सरकारले त बिजुलीको बिलमा पनि 5% भ्याट जोडिदियो। हेर्नु त, अब महँगी त त्यतिकै थिँदै थियो, महँगीको मार त हामीले खेपिरहेका थियौँ। हामीले आफ्नो भान्साको एक दुईवटा चिजहरूलाई कटौती गरेर आफ्नो दुःख सुख चलाइरहेका थियौँ होला घर। अब बिजुलीको बिलमा पनि 5% भ्याट जोडिने भएको छ। तपाईँ हाम्रो ढाड सेक्नको लागि सरकारले गजबको रणनीति ल्याइदिएको छ है। अब 5% बिजुलीको बिलमा पनि भ्याट हामीले तिर्नुपर्नेछ। 50 युनिट भन्दा माथिको बिजुली जसले चलाउनुहुन्छ, 50 युनिट भन्दा माथि जसले पनि बिजुली चलाइन्छ, ज्यादातर घरमा यो 50 युनिट भन्दा बढी बिजुली खपत हुन्छ अहिलेको समयमा, किनकि मान्छेहरूले ग्यास भन्दा इन्डक्सन चुलोहरूलाई बढी प्राथमिकता दिइरहेका छन्। इलेक्ट्रिक भाँडाहरू बढी चलाउने चलन बढेको छ अहिले, किन बिजुली अब धेरै नेपालमा छ भन्ने तरिकाले ग्यासहरू पनि सर्टेज भइरहेको छ। यो तरिकाले गर्दाखेरि बिजुलीको चिजहरू एकदमै बढी मात्रामा प्रयोग भइरहेको छ। तीमाथि अब यो तराईका क्षेत्रहरूमा, मधेस प्रदेशहरूमा त एकदमै बढी चल्छ, पंखा चल्छ, एसी चल्छ, कुलरहरू चल्छ। यो गर्मीको बेलामा बिजुली त्यत्तिकै पनि चल्छ। अनि तीमाथि पानीको खपत पनि एकदमै बढी हुन्छ यो गर्मीको मौसम, तीमाथि पानीको खपत पनि एकदमै ज्यादा हुन्छ यो गर्मीको समयमा। मोटर चलाउनै पर्यो, दिनमा दुईचोटिदेखि तीनचोटिसम्म ट्याङ्की भर्नुपर्ने अवस्था आउँछ। अब हेर्नु, नर्मली साधारण व्यक्तिहरूको घरमा 50 युनिट भन्दा माथि कम्पलसरी बिजुलीको बिल जान्छ। अब 50 युनिट भन्दा माथि चलाउनेलाई 5% भ्याट जोडिएर आउने भएको छ। यो गरिब मार्ने खेल होइन त, यो गरिबहरूको ढाड सेक्ने रणनीति होइन त। उता सरकारी कर्मचारीहरूको तलब बढाइदियो, यता महँगी घटाउने कुनै नामै छैन। महँगी घटाउनको लागि कुनै पनि अलिकति केही नै गरिएको छैन। अब दैनिक उपभोग्य सामानहरूको महँगी घटाइदिएर बरु त्यो तलब नबढाइदिएको भए हुन्थ्यो नि होइन। जसरी 20% 21% सरकारी कर्मचारीहरूको तलब बढाइदियो, त्यो तलब बढाइदिनुको सट्टा चाहिँ 21% नभएर 15% मात्रै यो महँगी घटाइदिएको थियो भने नेपालका सम्पूर्ण जनतालाई हुन्थ्यो नि त यो होइन, नेपालभरिका सम्पूर्ण जनतालाई हुन्थ्यो। अब सरकारी कर्मचारीको तलब त बढ्यो, ठिक छ, सरकारी कर्मचारीहरू त खुसी भए, सरकारी कर्मचारीका परिवारहरू पनि खुसी भए, तर हामी जस्ता गरिब निमुखाहरू जो आज बिहान खायो बेलुका के खाने, बेलुका के खायो फेरि बिहान के खाने भन्ने खालका मान्छेहरूको चाहिँ ढाड मजाले सेकियो नि त होइन। अब तीमाथि हेर्नु त, यो बिजुलीको बिलमा पनि 5% भ्याट, यो बिजुलीको बिलमा 5% भ्याट जोडिएकोमा के तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? सरकारले गरेको यो काम राम्रो छ, अहिलेको बजेटमा आएको यो कुरा राम्रो छ? तपाईँहरू आफ्नो विचार एकचोटि व्यक्त गर्नुहोस्, तपाईँहरू कतिको खुसी हुनुहुँदो रहेछ यो कुराबाट?